सबभन्दा सुरुमा त यहाँलाई बधाई छ।
धन्यवाद।
उहाँले अहिले भर्खरै उहाँको 1 लाखभन्दा बढी फलोवर्स वे टु सक्सेसको अफिस हाम्रो एउटा टिकटक छ जुन उहाँले ह्यान्डल गर्नुहुन्छ। सङ्गीता तिमिल्सिना वे टु सक्सेसको सिइओ पनि हुनुहुन्छ उहाँ, उहाँले म्यानेज गर्नुहुन्छ, उहाँले बनाउनु भएको छ। यसको बिहाइन्ड the सानो स्टोरी म सेयर गर्छु। टिकटक सुरु गरेको 2 वर्ष भयो। 2 वर्षमा 1 लाख त्यो ठुलो कुरो होइन नर्मल्ली होइन, त्यो यतिकै 10 दिनमै 20 दिनमै पनि हुन्छ होला मान्छेको। तर कुन कन्टेन्ट, कुन इन्टेन्सन र कसरी चाहिँ भन्ने कुरो अर्को इम्पोर्टेन्ट। जब हामीले यत्तिकै अफिस खोलेपछि टिकटक पनि खोलौँ न भनेर अफिसको टिकटक खोलियो, खोलेर यसो कहिलेकाहीँ मैले चलाइरहेको थिएँ, 400-500 जना मान्छे भएको थियो, केही फरक पर्दैन भने अब एज अ सिइओ भएको हिसाबले पनि अलिकति रेस्पोन्सिबिलिटी त हुने भयो, त्यही भएर हो कि होइन मैले गर्छु भनेर कि किन?
त्योभन्दा पनि त्यहाँ 300 जना मात्रै हुनुहुन्थ्यो। अनि होइन यो टिकटकलाई नि यसो भिडियो चाहिँ हालौँ न कम्पनीको भिडियो, किनकि सरले त भ्याउनुहुन्थेन, यो यतिकै राख्नुभन्दा म अफिसको बरु थोरै थोरै हाल्दै गर्छु नि त भन्ने सोचेर सुरु गरेको थिएँ मैले।
ओके,
सुरुमा हाल्दाखेरि नै त्यही अफिसकै स्टाफहरूको हाम्रो जति टिम थियौँ नि त्यही 4-5 जना टिम थियो, त्यही 4-5 जना टिमको मात्रै राखेर हालेको थियौँ क्या पहिला।
त्यो हाल्दा हाल्दै बिस्तारै बिस्तारै उहाँले अफिसको सर्भिस प्लस अफिसको सर्भिस मात्रै होइन प्लस कन्टेन्ट जुन हाम्रो वैदेशिक रोजगारीमा अथवा विदेशमा हुने साथीहरूलाई काम लाग्छ र त्यसमा रिलेटेड सर्भिस पनि हाम्रो अफिसले प्रोभाइड गर्छ, त्यसलाई मिक्स गरेर उहाँले बनाउनु भयो। मतलब मान्छेलाई चाहिँ के चाहिन्छ भने मान्छेलाई चाहिने कुरा भने सोलुसन हो। उहाँले सोलुसन रिलेटेड भिडियोहरू हाल्नुभयो, जसको कारणले गर्दा स्लोली तर एकदमै राम्रा जो मान्छेहरू हाम्रा फलोवर्स अथवा उहाँका फलोवर्स हुनुहुन्छ, उहाँ एकदम क्वालिटीवाला फलोवर्स हुनुहुन्छ। दुई टाइपका फलोवर्स हुन्छन्, एउटा चाहिँ क्वान्टिटी नम्बरमा हाई नम्बर अफ हुन्छ, तर तिनीहरू केही कामका हुँदैन, यसो हेर्ने मतलब पनि हुँदैन। तर हाम्रा जो फलोवर्स हुनुहुन्छ, इभन हाम्रै सबै साथीहरू एकदम क्वालिटी फलोवर्स हुनुहुन्छ होइन।
हो, अनि सुरु गर्दाखेरि चाहिँ मैले मेरो फोन नर्मल फोन थियो, त्यही फोनबाट भिडियो खिचेर हालिदिरहेको हुन्थेँ। क्वालिटी पनि त्यति राम्रो हुन्थेन भिडियोको क्वालिटी, भोइस पनि राम्रो हुन्थेन, अनि त्यो केही पनि मिल्या हुन्थेन कि। मलाई थाहा भएको क्वेसन सोधिरहेको हुनुहुन्थ्यो, त्यो क्वेसनकै एन्सर बताइदिरहेको हुन्थ्यो। मेरो हस्बेन्डलाई मैले गर्छु कि जस्तो लाग्यो होला। अनि त्यसपछि चाहिँ उहाँले ल त नि भनेर मलाई फोन गिफ्ट गर्नुभयो, आइफोन, त्यतिखेर आइफोन 14 गिफ्ट गर्नुभयो।
मैले मेहनत देखेर, त्यो चाहिँ त्यो मेहनत देखेर डेडिकेसन। अनि अर्को कुरा के पनि बुझ्छु भने मैले मान्छेलाई डेडिकेसन चाहिँ हुनु पर्यो। डेडिकेटेड छ यो मान्छे भनेदेखि चाहिँ उसलाई सपोर्ट गर्नुपर्छ।
सुरुमा त गर्छ कि गर्दैन जस्तो लाग्थ्यो होला, छोडिदियो छोडिदियो पर्दैन चलाउन छोडिदियो भनिराख्नुहुन्थ्यो होइन। अनि पछि त अनि गर्छ जस्तो लागेर होला, त्यसपछि फोन किनेर दिनुभयो आइफोन 14, जुन मसँग अहिले पनि त्यही नै छ। मैले फोन चाहिँ अपग्रेड गरेको छुइनँ, मेरो फोन त्यही नै छ, म एकदम सेटिस्फाई छु मेरो फोनसँग। अनि त्यो मलाई एउटा एक किसिमको प्रेसर भयो क्या त्यसपछि चाहिँ, ला अब यत्रो महँगो फोन किनेर दिइसकेपछि त मैले त जसरी नै बनाउनु पर्छ भिडियो भन्ने भयो क्या। अनि त्यसपछि भिडियो बनाउन थालेँ, भिडियो बनाउँदा बनाउँदै त्यसपछि माइक लगाएर बनाउन थालेँ, क्यामेराबाट पनि बनाउँथेँ बेला बेलामा, बिस्तारै एडिटिङ पनि थोरै थोरै सिकेँ, त्यस्तै त्यस्तै गरेर।
यो सबैबाट मैले बुझ्ने दुई तिनवटा कुराहरू छन्। एउटा कुरा त हामीले कहिले पनि पर्फेक्ट टाइमिङको वेट गर्न हुँदैन, हामीसँग जे छ जस्तो छ सुरु गर्ने हो, त्यसपछि अरू चिज हुँदै गर्छन्। राम्रो मोबाइल आउँछ त्यसपछि भिडियो बनाउँछु, राम्रो कन्टेन्ट सुरु हुन्छ त्यसपछि भिडियो बनाउँछु भने उहाँको केही हुँदैन। अर्को कुरो यदि बिजनेस गरिँदैछ भने बिजनेसमा बेच्ने मात्रै होइन, बिजनेसमा सोलुसन प्रोभाइड गर्ने हो विथ इन्फर्मेसन र आइडियाज। तपाईँ जे गर्दै हुनुहुन्छ एज अ रेस्टुरेन्ट हो भने तपाईँले बनाउने फुडको रिलेटेड इन्फर्मेसन र आइडियाजहरू तपाईँ सेयर गर्न सक्नुहुन्छ। तपाईँ जे पनि गर्नुहुन्छ त्यसको लागि अर्को कन्टेन्ट। तेस्रो, तपाईँले पर्फेक्ट टाइमिङ त भयो सुरुवात गर्नको लागि, अर्को गरिरहेको बेला पनि पर्फेक्ट लोकेसन या पर्फेक्ट सिनारियो खोजिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। अहिले नै कुरा गर्ने हो भने हामी यहीँ बसेर यो एउटा इन्फर्मेटिभ नलेजेबल एउटा ब्रिजमाथि बसेर रेकर्ड गरिरहेको छौँ, यता गाडी कुदिरहेको छौँ। यो भनेको अब हामीलाई यो हाल्नलाई पनि हामी यसो परे गाडीमा हिँड्दा हिँड्दै हालिदिन्छौँ, टकटुक गऱ्यो, एडिट सिडिट गऱ्यो, डुङ्गो अपलोड गऱ्यो। भनेको यस्तो हुनु भएन कि मसँग हाइली इक्विपाइड एकदम क्यामेरा चाहियो, हाइली एकदम गजबको ठाउँ चाहियो अनि त्यहाँ गएर रेकर्ड गर्छु, त्यो हुनुपर्छ भनेर वेट गरियो भने पनि कहिले केही गर्न सकिँदैन। के आइडिया?
अर्को एउटा तपाईँ कन्टेन्ट क्रिएसनमा आफ्नो फ्युचर बनाउन चाहनुहुन्छ अथवा तपाईँ त्यो सुरु गर्न चाहनुहुन्छ भने अर्को एउटा सबैभन्दा इम्पोर्टेन्ट चिज, सबैभन्दा इम्पोर्टेन्ट क्या, यो मोबाइल फोन अथवा यो अरू चिज कन्टेन्ट के बोल्ने के गर्ने भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ इन्सपिरेसन हो, मोटिभेसन हो। तपाईँको इन्सपिरेसन, सबैभन्दा ठुलो इन्सपिरेसन तपाईँ आफू नै हो। तपाईँ आफूलाई नै आफूले गरेर चिज चित्त बुझेन भनेदेखि त्यो गरेर फाइदा पनि छैन। अनि आफूले आफूलाई म चाहिँ गर्छु है, मैले गर्नुपर्छ है भनेर आफूले आफूलाई मोटिभेट गराइराख्ने हो। किनकि सधैँ सधैँभरि सबैजना आफ्नो अगाडि पछाडि हिँडिरहेको छन्, आफूले गरिरहेको हुन्छन् भन्ने पनि हुँदैन। सबैभन्दा ठुलो इन्सपिरेसन चाहिँ आफू आफै हो। मलाई चाहिँ केही वर्ष पहिला भन्दा पनि म कलेज पढ्दाखेरि, +2 पढ्दाखेरि तपाईँको भोइस नै यस्तो छ कि तपाईँ चाहिँ मिडियामा नआउनुहोस् भनेको मान्छे हो क्या म।
अहिले भयो, अहिले कति मान्छेहरूले तपाईँको स्वर मनपर्छ भन्नुहुन्छ उहाँलाई।
हो, अहिले चाहिँ म मेरो भोइसले गर्दा नै मान्छेलाई चिनिरहेको हुन्छु भन्नाले कसलाई कतिखेर केही चिज मनपर्छ पनि थाहा हुँदैन नि त। हिजो मलाई जसले मलाई भनिरहेको थियो कि तपाईँको भोइसले गर्दा तपाईँ अगाडि बढ्नुहुन्न भनेर, हुनसक्छ मेरो भोइस मन पराउने मान्छे पनि त रहेछ। त्यस्तै धेरै चिज हुन्छ, तपाईँलाई कसैले डिमोटिभेट गरेर हुन्छ। जस्तै सुरुमा गर्दाखेरि मलाई चाहिँ एकदम धेरै स्ट्रगल थियो यो चिजमा, किनकि मेरो घरमा नै एकजना अलरेडी इस्टाब्लिसवाला क्रिएटर हुनुहुन्थ्यो नि त, कन्टेन्ट क्रिएटर, त्यही भएर हो।
मैले बुझ्थेँ, मैले चाहिँ कन्टेन्ट क्रिएसन बुझेको थिएँ।
अनि उहाँले चाहिँ बुझ्नुहुन्थ्यो हुन्थ्यो, तर मलाई चाहिँ बाहिर हेर्ने मान्छेले चाहिँ मलाई उहाँसँग कम्पेयर गर्नुहुन्थ्यो क्या, भने मतलब तपाईँको उहाँ जस्तो भएन भन्ने हिसाबमा चाहिँ मलाई डिमोटिभेट गरिरहेको हुन्थ्यो क्या मलाई अरू मान्छेहरूले। तर मैले चाहिँ त्यो चिजलाई इग्नोर गरेर ठिकै छ, मलाई त मतलब छैन, किनकि मलाई मन लागिरहेछ नि त, मलाई राम्रो लागिरहेछ। अनि मसँग जो हुनुहुन्छ उहाँले चाहिँ मलाई तिमीले गरेर भइरहेछ त भनिराख्नु भएको हुन्थ्यो, त्यही भएर गरिरहेको थिएँ।
र अर्को एउटा इम्पोर्टेन्ट चिज, कन्टेन्ट क्रिएसन गर्ने हो भने विथ पर्पोज गर्नुहोस्, सुरु गर्नुहोस् कहिले पनि। किन पर्पोज कहिले पनि जान्छ, जस्तै पर्पोज के हुनु पऱ्यो, मेरो पर्पोज हो कि अहिले पनि छ, म आफूले सिकेको कुरा अरूलाई सिकाउने हो ताकि अरूले त्यसबाट केही हेल्प हुन सकोस्, अरूलाई फाइदा पुगोस्, जेसुकै हुन सकोस्। तपाईँ के पर्पोजको लागि भिडियो बनाउँदै हुनुहुन्छ, कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ, त्यो चाहिँ आफूलाई क्लियर हुनुपर्छ। होइन भने जुनसुकै बेला मान्छेले गिभ अप गर्न सक्छ। पैसा कमाउने पर्पोज चाहिँ सकभर हुनु हुँदैन, पैसा बाई डिफल्ट आउने चिज हो है। त्यो चाहिँ मेरो एक्सपिरियन्स हो। हामी उहाँको भिडियोबाट अझै धेरै, किनभने उहाँको अझै हामीले अहिले फेसबुक पनि अहिले ग्रो भइरहेर 10,000 फलोवर्स पुग्दैछन् टिकटकमा पनि।
पुग्ला सायद भरेसम्म।
अब चाहिँ हामीले के गर्दैछौँ भने कन्टेन्ट क्रिएसन जिरोबाट सुरु गर्ने। एक त लगभग 1.2 million followers across social media हामी सबैको 1.5 हुन्छ होला सबै मिलाउँदाखेरि, अलग बिजनेसको पनि गऱ्यो भने। तर जिरोदेखि सुरु गरेर गर्दै गर्दा 4, 5, 7 वर्षमा यति कुरा बुझिसकिएको छ कि हामीले यत्तिकै केही पनि गर्दैनौँ कि कुनै पनि चिजको पछाडि रिजन हुन्छ। यदि तपाईँ कन्टेन्ट क्रिएसन सिक्न चाहने मान्छेको भिड रहेछ, धेरै जान चाह हुनुहुन्न रहेछ भने बनाउँला।
अनि अर्को एउटा कुरा, तपाईँ मेरो स्पेसली मेरोमा चाहिँ कस्तो टाइपको कन्टेन्ट हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अहिले चाहिँ मैले अरू फाइनेन्स भन्नाले मतलब मेरो भिडियो हेरिराख्नु भएको छ भनेदेखि मैले धेरै थरीको भिडियो बनाइरहेको हुन्छु। तपाईँलाई चाहिँ कुन चाहिँ भिडियो मेरो मनपर्छ र मैले यसलाई नै अझै धेरै ग्रोथ गरे हुन्छ जस्तो लाग्छ, अझै धेरै अगाडि बढाए हुन्छ जस्तो लाग्छ, कमेन्टमा लेखिदिनु होला।
त्यो चाहिँ निस पक्रिनुहुन्छ कि उहाँले। अब चाहिँ हाम्रो बिजनेससँग रिलेटेड निस त अलग भयो कि उहाँको आफ्नो पर्सनल निस। निस भनेको चाहिँ एउटा कुरासँग सम्बन्धित भएको चिज भनौँ न, स्पेसल